हामी लगभग लास्ट इयरको बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति छैन। लास्ट इयरको बजेटमा पुँजीगत हेर्ने हो भने धेरै कम लास्ट इयरको पुँजीगत खर्चहरू भएको जहाँसम्म लाग्छ। सबै चिज हेर्ने हो भने हामीले सबभन्दा बढी बजेट हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग टोटल बजेटको 3.5 अर्ब बजेट मध्ये 86% बजेट राष्ट्रिय खेलकुद परिषदमा हुन्छ। बाँकी अलिकति मन्त्रालयमा, त्यसपछि नेपाल स्काउटमा, साना रोजगार व्यवसाय रोजगार कोषमा र युवा परिषदमा र एउटा एन्टी डोपिङ भन्ने छुट्टै छ। त्यसकारणले बजेटको हिसाब हेर्नु हो भने सबभन्दा कान्छो मन्त्रालयको रूपमा, सबभन्दा 20औं 21औं मन्त्रालयको रूपमा रहेको जानकारी तपाईहरूलाई गराउन चाहन्छु। टोटल बजेट यसैपालिको बजेट हेर्ने हो भने 3 अर्ब 50 करोड रुपियाँ मात्रै छ। तपाईले टोटल बजेटै म जानकारी गराउन चाहन्छु तपाईहरूको अगाडि। त्यसमध्येमा पुँजीगत बजेट हामीसँग म्याक्सिमम 1.5 अर्ब छ। 1.5 अर्बमा 60 करोड रुपियाँ, 65 करोड रुपियाँ, 60 देखि 65 करोड रुपियाँ दशौं राष्ट्रिय खेलकुद कर्णाली, 60 करोड रुपियाँ, 5 करोड रुपियाँ पारा गेमको लागि, त्यसपछि 50 करोड रुपियाँ मूलपानीको राष्ट्रिय गौरवको योजना 50 करोड रुपियाँ, 20 करोड रुपियाँ अहिले किर्तिपुर रङशालालाई बनाउनका लागि 20 करोड रुपियाँ। त्यसमध्ये हामीले फ्ल्याट लाइट बाहेक के अरे 17.5 करोड रुपियाँ हामी पुनः सहरी विकास मन्त्रालयमा पठाएर अहिले रङशाला बनाउनेको अगाडि बढाएको छौँ। टोटल बजेट अरू कुराहरू साना बजेटहरू मात्रै छन्। अरू बजेटहरू लगभग तपाईहरूलाई थाहै होला, 1 करोड 30 लाख आइसक्यो, 1 अरब 30 करोड आइसक्यो। बाँकी 2-4-5 करोड रुपियाँ सम्बन्धित पूर्व भएको मन्त्रीहरू, पूर्व अहिलेको सदस्य सचिवहरू कुनै ठाउँमा राख्नु भएको छ, त्यो ठाउँ छँदैछ। दशौं राष्ट्रिय खेलकुद मङ्सिरमा तोकेको थियो। मङ्सिर 2 गतेदेखि 9 गते। सबभन्दा पहिले भौतिक पूर्वाधारको कारणले त्यो समयमा हामी बनाउन सञ्चालन गर्न सकेनौँ। त्यति मात्रै कारण होइन, अहिले पनि त्यो कारणहरू कति कुराहरू अहिले पनि बाध्यता छ। जस्तै उदाहरणको लागि 36वटा गेमहरू सञ्चालन हुन्छ। 36वटा गेममा 24वटा गेम कर्णाली प्रदेशमा अथवा सुर्खेतमा हुन्छ र बाँकी गेमहरू कोही काठमाडौँ कोही अन्य ठाउँमा हुन सक्छ। त्यसको अगाडि बढिराखेको छ। त्यसपछि हामीले सबभन्दा ठुलो चुनौतीको रूपमा भौतिक पूर्वाधार थियो। भौतिक पूर्वाधार अब लगभग म्याक्सिमम एक महिनामा सानो सानो कुरा बाँकी रहेको हुनाले सम्पन्न हुँदैछ। भौतिक पूर्वाधारलाई अब टेन्सन लिनु परेन। अहिले पनि सबभन्दा ठुलो टेन्सनको रूपमा 7-8 हजार खेलाडीहरू बस्ने व्यवस्थाको सबभन्दा ठुलो चुनौतीको रूपमा कर्णाली प्रदेशको सुर्खेतमा देखिन्छ। उद्घाटनको दिनमा, उद्घाटन जुन दिन हुन्छ त्यस दिन कम्तीमा 10,000 मान्छेको उपस्थित हुन्छ र अहिलेसम्म पनि आर्मी, सशस्त्र प्रहरीको उनीहरूको बसोबास पनि आफैले बसोबास गर्ने व्यवस्था थियो पहिले पहिले नवौमा आठौँमा राष्ट्रिय खेल हुँदाखेरि। अहिले उहाँहरूको पनि सुर्खेतमा बस्ने व्यवस्था छैन, किन उहाँहरूको सुर्खेतभरिमा 200-150 जना मात्रै सशस्त्र प्रहरीको सुर्खेतमा राखेको छ, त्यो व्यवस्था छ। त्यस कारणले पनि अहिले पनि आर्मी पुलिसमा हामीले भनिरहेको तपाईँ आफ्नो व्यवस्था गरिराख्नुहोस् भनेर एकातिर, अर्कोतिर हामीले होटलको व्यवस्थापन 6000 7000 को त्यहाँ होटलको व्यवस्थापन छैन। यो समस्याले गर्दाखेरि हामी मङ्सिरको टाइममा पनि अहिले पनि त्यो चुनौती हाम्रो अगाडि छँदैछ। त्यो चुनौती पनि हामी अगाडि अहिले छ। अस्ति मात्रै हामीले बोर्डको बैठक बस्यौँ। बोर्डको बैठक बसिसकेपछि दशौं खेलको लागि बोर्डको बैठक अस्ति मात्रै हामी 2-3 दिन अगाडि बैठक बस्यौँ। बैठक बस्दाखेरि धेरै ठाउँमा कमी कमजोरीले गर्दाखेरि हामी पुनः 21 गते हामी बोर्डको बैठक बस्दैछौँ। 21 गते अस्तिको बैठकबाट ती कुराहरू अहिले पनि समस्या समाधान हुन सकेको छैन। होटलको व्यवस्थापन, बस्ने र को व्यवस्थापन सोचे अनुसारको हुन सकेछन्। त त्यति विश्वास दिलाउन चाहन्छु तपाईहरूलाई, हामीले अब दशौं राष्ट्रिय खेलकुद फागुन भित्रै गर्नुपर्ने बाध्यता छँदैछ, किनभने चैत्रमा एसी परीक्षा 7 गतेदेखि हुँदैछ। त्यसपछि केही दिनपछि 12 को परीक्षा फागुन महिनामा के अरे वैशाखको 10-11 गते हुन्छ। त्यसले पनि हामीलाई एकातिर चापेर पनि आइराखेको छ। त्यस कारण तपाईँहरूको सभापति लगायत सम्पूर्णलाई जानकारी गराउन पाउँदाखेरि यो समस्याहरूमा आइरहेछ र हाम्रो मन्त्रालयतर्फबाट खेलकुद परिषदबाट जति गर्नुपर्ने कामहरू अब परिषदबाट पास गरेर हामीले 21 गते 22 गते पछि हामी अर्थ मन्त्रालयमा र मन्त्री परिषद पास भएपछि मात्रै कुनै पनि काम सुरु हुँदो रहेछ। र सानो सानो कुरा पनि मन्त्री परिषदमा जानुपर्ने, एउटा सानो कुरा पनि अलिकति लेन्दी प्रोग्राम प्रोसेस भएको हुनाले अब बजेट हामीसँग हुँदा हुँदै पनि त्यही भित्र काम गर्दाखेरि पनि कार्यविधि पास गर्न त केही कुरा भएन, तर अरू कुराहरू पनि पास गर्नलाई पनि खर्चको बाँडफाँड कसरी गर्ने, के केमा खर्च गर्ने, त्यो पनि अर्थ मन्त्रालयबाट सहमति लिनुपर्ने भएको हुनाले अर्थ मन्त्रालय गएपछि त्यसपछि मन्त्री परिषदमा पुगेपछि बल्ल हाम्रो खेलको काउन्ट सुरु हुन्छ, यति गते हुन्छ भनेर। तर हामीले मानसिकता 90 दिन चाहिन्छ भनेर मानसिकतामा अगाडि बढिराखेको छौँ। 90 दिन भनेकै मतलब हुन्छ हाम्रो फागुनको 20 गतेदेखि 19-20 गतेदेखि सुरु गर्न सक्यो भने, हाम्रो त्यो हप्तामा सिधाउन सक्यो भने अगाडि बढ्न सक्छ दशौं खेलकुदको विषयमा। अन्यको विषयमा नीति नियम कानुनको विषयमा हाम्रो सहसचिव पनि आउनु भएको छ र सचिवजी पनि आउनु भएको छ। बाँकी कुरा उहाँबाट डिटेल रूपमा जानकारी गर्न म आग्रह गर्छु। धन्यवाद, नमस्कार।